ड्राइभिङ लाइसेन्सको आवेदन र नवीकरणदेखि राजस्व भुक्तानी अब अनलाइनबाटै हुने भएको छ। सवारी चालक अनुमति पत्र, इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स लिन तथा नवीकरण गर्न चाहने सेवाग्राहीका लागि यातायात व्यवस्था विभागले अनलाइन मार्फत सेवा उपलब्ध गराउने भएको हो। आज साउन 1 गतेदेखि लागू हुने गरी यो सेवा सुरु हुन लागेको हो। अब लाइसेन्सका लागि फारम भर्दा सेवा लिन चाहनेहरूले राष्ट्रिय परिचय पत्र वा नागरिक एपमा रहेको क्यूआर स्क्यानरबाट स्क्यान गरी अटो फिल मार्फत सजिलै फारम भर्न सक्ने व्यवस्था मिलाइएको छ। अन्यको हकमा भने साबिक अनुसार नै हुनेछ। सेवाग्राहीलाई थप सहजता प्रदान गर्न राजस्व भुक्तानी समेत अनलाइन मार्फत नै गर्न सकिने व्यवस्था गरिएको छ। यदि सेवा प्रवाहका क्रममा कुनै किसिमका समस्या, गुनासो वा सुझाव आएमा विभागको आधिकारिक इमेलमा सम्पर्क गर्न सकिनेछ। सातवटै प्रदेशका कार्यालयहरूबाट पनि सम्बन्धित इमेल र मोबाइल नम्बर मार्फत सेवाग्राहीका जिज्ञासाको सम्बोधन गरिनेछ, जसमा कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका लागि तोकिएका छुट्टा छुट्टै इमेल तथा सम्पर्क नम्बरहरूको व्यवस्था गरिएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।